आज चाहिँ हाम्रो मेसिङ अत्यन्तै फरक ढङ्गले बनिरहेछ। आज चाहिँ हाम्रो माउली भाइ आरएफ ग्रुप मिस्टर निल किराँत राईज्यूले चाहिँ बनाउँदै हुनुहुन्छ। मेरो माउली भाइ मामाको छोरा यस्तो दामी है, ब्राउन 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 एकदम ब्राउन बनाउँदैछन्। होपफुल्ली आज चाहिँ एक्स्ट्रै हुनेछ हाम्रो मेसिङ। सो हामीसँग यहाँ लाउने चाहिँ मसलाहरू होइन अलरेडी लगाइसकेको छ, अब तेल लगाइसकेको छ, अब लाउने भनेको प्याज होला, अनि चाहिँ नि यो अदुवा लसुन लाउने होला, बाँकी नुन लगाइसकेको हो। सो त्यो छ। अनि अर्को चाहिँ फेरि यसमा थप होइन मिठास बनाउनको लागि चाहिँ हामीसँग रायो साग छ। रायो साग तपाईँहरूलाई पहिला हाम्रो बङ होइन रायो सागको गार्डन देखाइदिन्छु म पहिला, अनि मात्र रायो सागतिर आउँछु म। हाम्रो रायो सागको होइन यस्तो छ सब्जी बारी चाहिँ भनौँ न, यी यस्तो छ। अब पातलिँदै गएको अवस्था, धेरैचोटि खाइसकियो। यी अब चाहिँ यसरी पातलिँदै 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 गएको छ के, तर अझै पनि हामीलाई धेरै नै पुग्छ यसले। छिमेकीहरूलाई पनि दिउँ है घाँस। यस्तो छ। अब हाम्रो रायो साग चाहिँ यहाँ छोरीले फेरि धुँदैछन्, भतिजी छोरीले टक्क लाएर चाहिँ धुँदैछन्। यो चाहिँ अहिले एकछिनमा मासुमा लाएर मजाले चाहिँ मेसिङ खाने हो। हाम्रो चाहिँ मेसिङ चाहिँ फेभरेट फेभरेट हुन्छ क्या। यी झार काटेर आज है यस्तो दामी भएछ यी यस्तो। अब यता पनि अलिकति छ होइन, यता पनि छ। अब यता धेरै टाढो नजाउँ। अब यता यी झार काटेर आज सफा बनाएको अवस्था। अब यतातिर हाम्रो करेला इस्कुस पारा ल्याउला जस्तो छैन, इस्कुसले यस्तो भयो। इस्कुस त मर्नु आँट्यो हावाले र अब चिसोले होला नि, छिटो निकालिएछ गयो इस्कुस। अब दिदी भेनाले हेर्नुहुन्छ होला स्विन्डनमा होइन, इस्कुस गए जस्तो छ है। अब यस्तो छ होला भन्ने आशामा म साह्रै छुइनँ। यो सिस्नु आउँदैछ है, सिस्नु पनि चिसोले यी आउँदैछ आउनु चाहिँ है। अब यो चाहिँ बाँच्छ, यो त मर्दैन, ज्याद्रो हुन्छ। यो जरिङ्गो कतिले चिन्नुहुन्छ होइन, जरिङ्गो पनि अलिअलि अलिअलि बढ्दैछ, कोही टुसा आउँदैछ ऊ त्यहाँ ब्राउन ब्राउन। अब यतातिर बढ्दैछ, यतातिर पनि बढ्दैछ। यतातिर चाहिँ गुलाबको फुलहरू अनि यो एप्पल है, यतातिर चाहिँ यो नाभा साग, रायो साग, अनि त्यो यो चाहिँ ऊ बिटरुट हो। बिटरुट साह्रो मन पर्दो रहेछ चिप्ले किराले बिटरुट चाहिँ। अब यतातिर चाहिँ यो यत्तिकै लगाइदिएको झोलामा होइन, झोलामा यो उहरू के भन्छ लसुन प्याजहरू के के हो कुनै है त्यो छ। एउटा खोर्सानीलाई मैले यसो विचार गरेको यसलाई अलिक चिसो पुगेन भनेर बाहिर निकालिदिएको। यी हेर्नुहोस् है, अब यो मरिसक्यो, मरिसक्यो, बा फर्किन्छ कि भनेर होइन बाहिर निकालिदिएको मैले चाहिँ यसलाई। है यस्तो छ। यो गुलाबको फुल मजाले डुकु आइरहेको छ, यी सर आइरहेको छ पातीहरू होइन। यहाँ गोदावरी छ, के के छ है यतातिर, यस्तै कुरोहरू छ। ल
नानी ए हेर्न अदुवा लसुन।
यहाँ पनि छ है। ल अहिले चाहिँ अदुवा लसुन लाएर चाहिँ लाउँदै गरेको अवस्था छ यहाँ चाहिँ होइन। सो यी सेफ तालिम नगरे पनि सेफ भन्दा कमी चाहिँ हाम्रो भाइ छैनन् क्या, यस्तो छ है। ऊ अब फेरि त्यताबाट पनि सप्लाई हुँदैछ। मान्छे त खत्रै हो होइन।
टपअप हान्नु पऱ्यो नि।
अब नर्थदेखि आएको उहाँ क्याट्रिकको छेउदेखि, क्याट्रिकै हो, क्याट्रिकै हो, के को क्याट्रिकको छेउ, क्याट्रिक ग्यारिजनबाट विन्चेस्टरमा चाहिँ कोर्स गर्नु आएको मान्छे।
क्याट्रिकबाटै हो, क्याट्रिक ग्यारिजनबाट।
अनि विन्चेस्टरबाट विकेन्डको लागि चाहिँ यहाँ हाम्रो भेटघाट मेसिङ है को लागि स्पेसल्ली भेटघाट प्लस मेसिङको लागि आएको के। भाइले चाहिँ मेसिङ कसरी पकाउनु पर्छ मसँग तालिम लिनु भनेर चाहिँ यता खबर गरेर आएको के, त्यस्तो हो के। मेसिङ चाहिँ यस्तो दामी दामी भइरहेछ नि त यी। आजको मेसिङ एक्स्ट्रै हुनेवाला छ क्या यी। वाउ, हेर्दै कस्तो खाउँ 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 लाग्दो भइसक्यो है। भरे पाक्दाखेरि कस्तो होला, पाक्नु त अब हाफ भन्दा धेरै पाकिसक्यो।
3/4 पाकिसक्यो।
पाकिसक्यो। अब 25% मात्रै पाक्नु बाँकी छ यो है। यस्तो दामी के, हेर्नु त ल। सो हेर्दै गर्नु होला। हामीसँग हाम्रो एउटा चाहिँ नि फुच्चे पनि छ। यो फुच्चे यति प्याउले छ है, यति प्याउले छ। एउटा शब्दले यसलाई पुकार्यो भने चाहिँ निस्किँदैन खोरबाट, उसको घरबाट निस्किँदैन, बेडरुमबाट फट्ट निस्किँदैन यो। त्यो शब्द चाहिँ योसँग प्रयोग नगरे हुन्छ, त्यस्तो छ। अहिले नभनौँ होला त्यो, फेरि अहिले भाग्छ के, त्यो छ। ल के छ जादु? अनि माउली भाइको यो मेसिङ पकाउने भन्नु पऱ्यो नि त, अलिक टिप्स दिनु पऱ्यो नि त।
एज नर्मल, सबैले जसरी बनाउनु त्यसरी नै हो।
हुँदैन नि, हाम्रो त्यस्तो हुँदैन। हाम्रो त यति भुट्दा पनि यस्तो ब्राउनै हुँदैन क्या। ल
अब त्यो त अब
जादु
अलिक खरो भुट्नु पर्यो नि त, हाई हिटमा।
खरो भनेको चाहिँ के? ए हिट चाहिँ खरो?
हाई हिट गर्नु पऱ्यो नि,
ए म त मसल चाहिँ खरो हुनुपर्ने कि मान्छे खरो हुनुपर्ने कि?
हाई हिटमा अलिक गर्नुपर्छ।
ए हाई हिटमा, ओके। ल सुन्नुभयो होला है, अलिकति आगोको तापक्रम चाहिँ अलिकति कडा हुनुपर्ने भयो अरे यसको लागि चाहिँ, यो ब्राउन हुनको लागि चाहिँ होइन। सो आज त अब मेबी 1 केजी त मै खान्छु जस्तो भइसक्यो क्या, त्यस्तो साह्रो राम्रो देखिँदैछ क्या मासु चाहिँ होइन। अब हेरौँ कस्तो हुन्छ, यसको स्वाद कस्तो हुन्छ भरे है।
ल कस्तो हुन्छ
यसमा फेरि अझै ब्लड लाउनु पर्ने हुन्छ। सो त्यो लगाएपछि एक्स्ट्रै हुन्छ। त्यसमा फेरि अझै त्यो के भन्छ, होइन ऊ भन्छ झ्याउ, के झ्याउ, झ्याउलाई के भन्छ?
रायोको साग।
ए हो, ओके, झ्याउ नहाल्ने आज, साग रायो साग हाल्ने है त। रायो साग र झ्याउ अलिक नमिल्दो रहेछ। सो आज अब यसपछिको कार्यक्रम भनेको हाम्रोमा ब्लड हाल्ने हो। ब्लड हालेपछि, ब्लड पाकेपछि चाहिँ हामी भुटुवा निकालेर प्र्याक्टिकलमा होइन, यसो टेस्टमा जान्छौँ है त। टेस्ट गर्छौँ अनि त्यसको टेस्ट कस्तो आउँछ त्यसपछि चाहिँ खाने बेला मात्र रायो साग हालेर यसो पर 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 यसो पर्लक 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 पल्ट्याउने, अनि त्यसपछि चाहिँ ट्याक्क निकाल्ने र चाहिँ छ्याप्पसँग सड्याप सड्याप भातसँग चाहिँ खाने है त साथीहरू। हेर्दै गर्नु होला। यो फ्रेस रायो साग चाहिँ होइन टक्क काटेर ठुल्ठुलो काटेर हाल्नुपर्छ होइन। काटेर चाहिँ टक्क दुई दुई फोल्ड बनाएर हाल्ने। यो एकदम कलिलो छ, प्याच्याक प्याच्याक छ। अनि यो हालेपछि चाहिँ टक्क मजाले चाहिँ होइन खाने हो क्या, मिठो हुन्छ। ब्राउनबाट ब्ल्याकमा पो आयो त नि मासु त। यो उता नर्थतिरको चिसोले डढेको जस्तो भयो त नि, के हो
सही सही।
यस्तो दामी भयो है। ए भुटान खाने बेला चाहिँ भइसक्यो, भुटुवा खाने बेला भइसक्यो। अब चाहिँ ट्याक्क दामी भयो, दामी। अब यसमा भुटुवा झिकेर खाने हो, त्यसपछि चाहिँ एकछिनमा साग लाएर चाहिँ सागसँग भात खाने हो। अब चाहिँ लगभग लगभग पाकिसक्यो भन्दा हुन्छ, भुटुवा खाने बेला चाहिँ भइसकिसक्यो साथीहरू है। हेर्दै गर्नु होला। साग हालेको साथीहरू है। ए धेर भएछ साग त, अघि त आँखा लागेन। ए यत्रो धेरै भएछ, यत्रो धेरै काटिएछ साग। अब यहाँ पनि अटिरहेको छैन है। सो हामीले यसो विचारेर साग पुरै नहाल्ने बेला भयो। अब एकछिनमा यसलाई निकालेर ट्याक्क खाने बेला हुन्छ। दामी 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 दामी। यी हाम्रो भुटुवा चाहिँ रेडी भइसक्यो होइन। अब सर्भ गर्नुलाई यो ट्याक्क राख्ने, अनि साइडमा चाहिँ सलाद राख्ने है। अनि हाम्रो चाहिँ साग यति चाहिँ उब्रियो के, यति चाहिँ साग अटेन। अब यो चाहिँ भोलि किनिमासँग पकाएर खाने भन्दैछन् क्या फेरि। अब यो सबै खानेकुरै खानेकुरो के, यो बासी भात उब्रिरहेछ, यहाँ पनि छ होला। सो अब यहाँ हिजो खाएको हामीले सुँगुर खुट्टा र सुप नुडल्स खाएको दामी होइन, सुप नुडल्स खाएको त्यो पनि बासी रह्यो। यो नुडल्स यहाँ छ, राइस नुडल्स त्यस्तो छ। सो अब यति छ, एकछिनमा चाहिँ हाम्रो कार्यक्रम सुरु हुन्छ है साथीहरू। ल हाम्रो भुटुवा हो त्यो अब खाने। यो चाहिँ अब सागसँगको मजाले दुईवटा भाँडा पनि नटी नटी भयो, मजाले खाने अब एकछिनमा। यो चाहिँ पहिला हामी यो खान्छौँ भुटुवा, टक्कै के भन्छ धनियाँ लगाएको छौँ है। अब टक्क चाहिँ पस्केर चिरिप्प पिउने, चिरिप्प पिउनुहुन्छ, म चाहिँ पानीसँग खाने हो फेरि।